साथीहरू, अहिले हामी देउराली आइपुगेको। हेर्नु न, देउरालीमा यस्तो जाडो महिना जस्तो भएको छ। हुस्सुले यहाँ हाम्रो गाडी धोइरहेको हेर्नु त, सब हुस्सु लागेको छ, यस्तो चिसो। यहाँ आयु पनि मसँग बसेको छ। आयु, तिमीलाई कस्तो लाग्यो? आछु, कति जाडो। आयु, यता यता। बोक्न, बोक त बाबु। आयु, तिमीलाई कस्तो लाग्यो? देउराली कस्तो लाग्यो? पुसमा आएको जस्तो लाग्यो कि लागेन होला? जाडोले यहाँ बच्चालाई बोर्की, किनभने एकदम गर्मी थियो नि त। यहाँ यो देउराली यस्तो राम्रो छ है। यो के हो, जेठ महिना। आछु, हुस्सु हेर्नु न, हुस्सु हुस्सु, हावा पनि त्यस्तै लागिरहेको साथीहरू। मेरो त कपाल त के भएछ यस्तो, आमा, उल्टी आउनु जस्तो भएर म त सुतेको सुते गरेको नि त। मेरो कपाल त के भयो के भयो, भूत जस्तै भएछ, भमिट आउनु थालेर साथीहरू। तपाईँले हेर्नु नि, आमा आमा आमा, यस्तो हुस्सुले डम्मै भएको छ। बच्चालाई पनि यहीँ जाडोले। एक हप्ता भएको थियो गाडी छोपेर राखेको। तपाईँहरू चाहिँ यो बाटो है, काठमाडौँ आउँदाखेरि काठमाडौँ हेटौँडा आउनु पऱ्यो भने तपाईँहरू यो बाटो आउनु होला। यस्तो दामी छ नि आमा, जाडोले। हेर्नु मेरो कपाल यस्तो सुतेर। आयुलाई त पुसमा आएको जस्तो पो भएछ गाडीभित्र त। फेरि अहिले हेटौँडामा त यो माथि मात्रै हो, अहिले तल पुगेपछि त फेरि चिसो न चिसो पो हुन्छ त, ए गर्मी पो हुन्छ त। हेर्नु त साथीहरू, कस्तो हुस्सु लागेको छ यो माथि देउराली माथि। यस्तो छ साथीहरू, हुस्सुले हेर्नु यहाँ चौतारीमा। मैले गाडी धोइरहेछ, अर्डर गरेको हो। हाँस्ने हाम्रो खुसु हाँस्ने साथीहरू, यस्तो चिसो छ है, हावा फेरि गुडुडुडुडु लागिरहेको छ। हावा त सब। त्यो बुढाले गाडी धुनु भएको हेर्नु न, पानी चाहिँ सबै हामीलाई। साथीहरू, तपाईँ पनि यो बाटो आउनु होला, यस्तो जाडो महिनाको अनुभव गर्नुहुन्छ यो के, जो वैशाख जेठतिर पनि चिसो न चिसो। तपाईँहरू सबैलाई welcome छ है, बाई बाई। बाई। गाडी फेरि होटेलै पछि गाडीको धुने सुविधा राखिदिनु भएको छ क्या, यस्तो चलाक हुनुहुन्छ व्यापारीहरू।